साथीहरू सम्पूर्ण मेरो नमस्कार, तपाईहरुलाई पुनः स्वागत छ केटिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरु समक्ष चाहिँ इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले प्रकाशित गरेको विज्ञापनको छोटो प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यदि तपाई प्रथम पटक यो च्यानलको माध्यमबाट यो भिडियो अवलोकन गरिराख्नु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपाल अधिराजभित्र प्रकाशित हुने कुनै पनि तहको कुनै पनि क्षेत्रको विज्ञापनहरू यहाँ सजिलै र समयमा प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू हेर्न सक्नुहुन्छ, इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले 2083 साल वैशाख 14 गते चाहिँ विभिन्न पदहरूको लागि चाहिँ विज्ञापन प्रकाशित गरिसकेका छन्। यदि तपाईहरू पनि इच्छुक हुनुहुन्छ भने विज्ञापन प्रकाशित भएको 15 दिनभित्रमा विज्ञापन भर्न चाहिँ नबिर्सनुहोला है त। र आज हामी चाहिँ इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडले प्रकाशित गरेको विज्ञापनको पद, योग्यता र यसको दस्तुर, अन्तिम मिति भर्ने मिति जस्ता विभिन्न कुराहरूमाथि हामी आज केन्द्रित भएर कुरा गर्न गइरहेका छौँ। हेर्न सक्नुहुन्छ, इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कको गहबरको इजाजत प्राप्त संस्था हो र यसले चाहिँ निकै नै छोटो समयमा चाहिँ 39वटा जिल्लामा 100वटा शाखा सञ्चालन गर्दै लघुवित्त कार्यक्रम चाहिँ सञ्चालन गर्दै आइरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, विज्ञापन नम्बर 10 8283 मा चाहिँ पद नायब प्रमुख कार्यकारी अधिकृत रहेका छ है त। र यसको श्रेणी चाहिँ व्यवस्थापकीय रहेका छन् र नायब प्रमुख कार्यकारी अधिकृत चाहिँ एकजना एकजना चाहिँ कर्मचारी सङ्ख्या यहाँ माग गरेका छन्। र यदि तपाईँ नायब प्रमुख कार्यकारी अधिकृतको लागि यो विज्ञापन दिइराख्नु भएको छ भने तपाईसँग हुनुपर्ने न्यूनतम शैक्षिक योग्यताहरू के के हुन् यहाँ कुरा चाहिँ उल्लेख गरिएका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यो पदको लागि कुनै पनि विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा व्यवस्थापकीय स्तरमा कम्तीमा 5 वर्षको तपाईको चाहिँ कार्य अनुभव हुनुपर्दछ। र त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, स्नातक तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा यदि तपाईले 7 वर्षसम्म काम गर्नुभएको छ भने यो विज्ञापन तपाईले सजिलै भर्न पाउनुहुन्छ। त्यसै गरी साथीहरू हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर 11 8283 मा चाहिँ पद चाहिँ अधिकृत रहेका छन् र यसलाई चाहिँ हामी अनुगमन अधिकृत पनि भन्ने गरेका छौँ। अधिकृत पद हेर्न सक्नुहुन्छ, श्रेणी अन्तर्गत चाहिँ अधिकृत अन्तर्गत पर्दछ र यो पनि चाहिँ केही सङ्ख्यामा चाहिँ माग गरेका छन्। अधिकृत तहको लागि चाहिँ यहाँ सङ्ख्या खुलाएका छैन, तर संस्थाले चाहिँ आवश्यकता अनुसार चाहिँ कर्मचारी चाहिँ नियुक्त गरिनेछ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेका छन्। र यदि तपाईँ अधिकृत पदको लागि यदि तपाईँले यो विज्ञापन दिइराख्नु भएको छ भने तपाईँसँग हुनुपर्ने शैक्षिक न्यूनतम योग्यताहरू के के हुने हेर्न सक्नुहुन्छ। कम्तीमा स्नातक वा सोसरको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँको चाहिँ कार्य अनुभव चाहिँ 5 वर्षको हुनुपर्दछ है साथीहरू। त्यसै गरी हेर्न सक्नुहुन्छ, कुनै पनि विषयमा स्नातकोत्तर उच्च उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँको 1 वर्षको चाहिँ कार्य अनुभव हुनुपर्दछ है त। र त्यसै गरी हेर्न सक्नुहुन्छ, यदि तपाईँले +2 पास गर्नुभएको छ भने कम्तीमा लघु वित्त क्षेत्रमा तपाईँको चाहिँ 9 वर्षको कार्य अनुभव हुनुपर्दछ है साथीहरू। र एकचोटि हामी चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने यहाँ हेर्न सक्नुहुन्छ, यदि स्नातक तह उत्तीर्ण गर्नुभएको छ भने तपाईँको चाहिँ अनुभव चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा अधिकृत स्तरमा चाहिँ 1 वर्षको हुनुपर्दछ। त्यसै गरी यदि तपाईँले +2 उत्तीर्ण गर्नुभएको छ भने तपाईँको ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ तपाईँको कार्य अनुभव चाहिँ 9 वर्ष चाहिँ हुनुपर्दछ है साथीहरू। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर 12 8283 मा चाहिँ पद कनिष्ठ अधिकृत रहेका छन्, जसलाई हामी चाहिँ अनुगमन अधिकृत अथवा शाखा प्रमुख पनि भन्ने गरेका छौँ। र यो चाहिँ कनिष्ठ अधिकृत चाहिँ अधिकृत श्रेणी अन्तर्गत पर्दछ र कनिष्ठ अधिकृतको लागि पनि चाहिँ केही सङ्ख्यामा चाहिँ कर्मचारी सङ्ख्या यहाँ माग गरेका छन्। र साथीहरू हेर्न सक्नुहुन्छ, यदि तपाईँले कनिष्ठ अधिकृतको लागि यदि यो विज्ञापन दिइराख्नु भएको छ भने तपाईँसँग हुनुपर्ने शैक्षिक योग्यताहरू के के हुन् त यहाँ हेर्न सक्नुहुन्छ। कम्तीमा स्नातक तह वा सोसरको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँको चाहिँ 3 वर्षको चाहिँ कार्य अनुभव हुनुपर्दछ है साथीहरू। र त्यसै गरी हेर्न सक्नुहुन्छ, स्नातकोत्तर उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा यदि तपाईँले 2 वर्षको कार्य अनुभव गर्नुभएको छ भने तपाईँले कनिष्ठ अधिकृतको लागि चाहिँ उपयुक्त हुनुहुन्छ है त। यदि +2 यदि तपाईँले पास गर्नुभएको छ भने तपाईँले ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँको चाहिँ 5 वर्षको चाहिँ कार्य अनुभव हुनुपर्छ है साथीहरू। शाखा प्रमुख तथा अनुगमन अधिकृत भई कार्य अनुभव भएकोलाई चाहिँ विशेष प्राथमिकता दिनेछ। यो कुरा हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने यहाँ यदि तपाईँले अनुगमन भई तपाईँले यदि काम गर्नुभएको छ भने तपाईँलाई विशेष प्राथमिकता दिन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ उल्लेख गरिएका छन्। यस साथीहरू हेर्न सक्नुहुन्छ, यदि तपाईँलाई हामीले चाहिँ थाहा पाइसक्यो कुन पदको लागि तपाईसँग हुनुपर्ने योग्यता र अनुभव कुरा चाहिँ हामी छलफल गरिसकेका छौँ। र अब हेर्न सक्नुहुन्छ साथीहरू, उमेरको हकमा है, यदि व्यवस्थापकीय श्रेणी अन्तर्गत नायब प्रमुख कार्यकारी अधिकृत पदको लागि 30 वर्ष पुरा भए 55 वर्ष यदि नाग्नु भएको छैन भने तपाईले चाहिँ यो विज्ञापन दिन सक्नुहुन्छ है त। र यदि अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष नागेको छैन भने तपाईले चाहिँ यो विज्ञापन दिन सक्नुहुन्छ र महिलाको हकमा चाहिँ 5 वर्ष थप गरिएका छन्। र माथि उल्लेख गरे अनुसार यदि 55 वर्ष भने तपाईले 60 वर्षमा चाहिँ यो विज्ञापन भर्न सक्नुहुन्छ र यहाँ 40 वर्ष भने तपाईले 45 वर्षमा चाहिँ अधिकृत श्रेणीको लागि तपाईले यो विज्ञापन दिन सक्नुहुन्छ है साथीहरू। र यो विज्ञापनमा उल्लेख गरे अनुसार तपाईले यो संस्थामा नियुक्त भइसके पश्चात तपाईको काम कर्तव्यहरू के के हुन् त, तपाईले वहन गर्नुपर्ने कार्य जिम्मेवारीहरू के के हुन् त, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ थुप्रै कुराहरू उल्लेख गरिएका छन्। व्यवस्थापकीय श्रेणीले वित्तीय संस्थाको समग्र वित्तीय कारोबार है साथीहरू, यसमा चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी व्यवसाय विस्तार, प्रशासनिक कार्यहरू, संस्थाको सुशासनको कुराहरू, कर्मचारी व्यवस्थापनका कुराहरू, त्यसै गरी नीति निर्माण र त्यसको कार्यान्वयन गर्ने गराउने आदि जस्ता कामहरू तपाईले चाहिँ गर्नुपर्दछ है साथीहरू। त्यसै गरी हेर्न सक्नुहुन्छ अधिकृत श्रेणीले वित्तीय संस्था वा शाखा कार्यालयको समग्र वित्तीय कारोबारहरू है, शाखाका सम्पूर्ण वित्तीय कारोबारहरू गर्नुपर्छ। त्यसै गरी तपाईले व्यापार विस्तार गर्नको लागि तपाईले चाल्नुपर्ने कदमहरू, तपाईले बनाउनु पर्ने रणनीतिहरू जस्ता कामहरू यसमा गर्नुपर्दछ। त्यसको सँगसँगै हेर्न सक्नुहुन्छ शाखा अनुगमन व्यवस्थापन, त्यसै गरी संस्थाको नीति तथा निर्देशन कार्यान्वयन गर्ने र गराउने है साथीहरू। संस्थाको आफ्नो छुट्टै निर्देशिकाहरू हुन्छ, नीति नियमहरू हुन्छ। त्यो नीतिगतमा तपाईले नीतिगतमा अनुशासनमा सुशासनमा बसी तपाईले चाहिँ संस्थाका निर्देशनहरूलाई चाहिँ कर्मचारीसँग गर्नु र गराउनु पर्ने तपाईको चाहिँ कार्य जिम्मेवारी पर्दछन् है साथीहरू। त्यसको सँगसँगै यहाँ अर्को कुरा के उल्लेख गरेका छन् भने वित्तीय संस्थाको नियमअनुसार सम्पूर्ण श्रेणीमा तपाईले परीक्षण सहितको अस्थायी नियुक्ति तपाईले पाउन सक्नुहुन्छ है त। र यसको किसिमहरू तपाईले कुन कुन प्रक्रिया अन्तर्गत तपाईले यदि प्रतिस्पर्धा गर्नुभयो भने तपाईले आफ्नो पद हासिल गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ नायब प्रमुख कार्यकारी अधिकृत पदको लागि व्यावसायिक प्रस्तुतिकरण र मौखिक अन्तर्वार्ता रहेका छन् है साथीहरू। र त्यसै गरी अधिकृत श्रेणीको लागि चाहिँ मौखिक अन्तर्वार्ता मात्र हुनेछ। एकचोटि हामीले चाहिँ यो वाक्यलाई फेरि दोहोऱ्याउँ है त। नायब प्रमुख कार्यकारी अधिकृतको लागि यो पद यदि तपाईँ विज्ञापन दिइराख्नु भएको छ भने तपाईले व्यावसायिक प्रस्तुतिकरण र मौखिक अन्तर्वार्ता मात्र हुनेछ। यदि अधिकृत श्रेणीको लागि यो विज्ञापन दिइराख्नु भएको छ भने तपाईले चाहिँ इन्टरभ्यू मात्र गरी तपाईले यदि मौखिक अन्तर्वार्तामा तपाईँ यदि उत्तीर्ण हुन सक्नुभयो भने तपाईले चाहिँ नियुक्ति प्राप्त गर्न सक्नुहुन्छ है त। त्यसै गरी यहाँ परीक्षा दस्तुरको कुराहरू पनि गरेका छन्, हामी यसको माथि चाहिँ केन्द्रित भएर कुरा गरौँ है त। व्यवस्थापकीय श्रेणीको लागि चाहिँ रु 1000 रहेका छन्। त्यसै गरी अधिकृत श्रेणीको लागि चाहिँ रु 500 रुपियाँ रहेका छन् है त। र यो पैसा कहाँ पठाउने, कसरी पठाउने कुरा पनि यहाँ उल्लेख गरेका छन्। यहाँ हेर्न सक्नुहुन्छ उक्त रकम तपाईँले इन्फिनिटी लघुवित्तको संस्थाको यहाँ हेर्न सक्नुहुन्छ नाममा रहेका ग्लोबल आर्मी ब्याङ्क लिमिटेड है, यो संस्थाको नाम चाहिँ इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड र यसको खाता चाहिँ ग्लोबल आर्मीमा रहेका छन् है त। र यो ग्लोबल आर्मीको खाता नम्बर यहाँ हेर्न सक्नुहुन्छ 14 70 10 1 5 4 0 1 0 9 है, अथवा संस्थाको ई सेवा आइडी यहाँ दिएको छन् 98 63 048 88 2 अथवा ई सेवा क्युआर मार्फत तपाईँले चाहिँ आफ्नो चाहिँ यहाँ चाहिँ दस्तुर बुझाउन सक्नुहुन्छ है त। र दस्तुर बुझाउँदाखेरि तपाईँले यहाँ के कुरा उल्लेख गरेका छन् भने भौचरमा नाम लेखी तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। साथै अन्तर्वार्तामा आउँदाखेरि तपाईँले सम्पूर्ण प्रक्रियाहरू सम्पन्न गरिसके पश्चात जतिखेर तपाईँले अन्तर्वार्तामा आउनुहुन्छ त्यतिखेर तपाईँले त्यहाँ त्यो भौचरसहित तपाईँले त्यहाँ उपस्थित हुनुपर्ने हुन्छ है त। र यसको तलबका सेवा सुविधाहरू चाहिँ तपाईँले संस्थामा नियुक्त भइसके पश्चात तपाईँले पछि थाहा पाउनुहुन्छ। यो चाहिँ संस्थाको चाहिँ वित्तीय नियम अनुसार हुनेछ है त। अब साथीहरू हेर्न सक्नुहुन्छ तपाईँले पद पनि यदि पद उल्लेखित पदमा तपाईँले यदि विज्ञापन भरिसक्नुभयो, तपाईँले भोचर पनि उठाइसक्नुभयो त यसको यो कसरी पठाउने त यहाँ उल्लेख गरेका छन्। यस वित्तीय संस्थाको वेबसाइट www.infinitylbsl.com NP मा तपाईँले गई केरियरभित्र गई अनलाइन एप्लिकेसन त्यहाँबाट तपाईँ प्राप्त गर्न सक्नुहुन्छ र त्यसमा तपाईँले चाहिँ यो दरखास्त दिन सक्नुहुन्छ है त। दरखास्त आवेदन भर्दा अनिवार्य आफ्नो तपाईँले समावेश गर्नुपर्ने कागजातहरू के के हुन् त? जतिखेर तपाईँले यो विज्ञापन दिनुहुन्छ त्यतिखेर तपाईँलाई चाहिने आवश्यक एकाडेमिक क्वालिफिकेसनको कुराहरू, तपाईँको एक्सपिरियन्सको कुराहरू के के हुन् त हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँले आवेदन फार्म है, जसलाई हामीले चाहिँ एप्लिकेसन भन्छौँ, त्यो आवेदन फार्म तपाईँले संलग्न गर्नुपर्छ। त्यसैले तपाईँले हालसाल बनाएको आफ्नो बायोडाटा, हालसाल खिचाएको पासपोर्ट साइजको फोटो, तपाईँको नेपाली नागरिकताको प्रमाणको प्रतिलिपि, राष्ट्रिय परिचय पत्र, त्यसै गरी शैक्षिक योग्यता र तपाईँले विगतमा अनुभव गरेका हासिल गर्नुभएको प्रमाणपत्रको प्रतिलिपिहरू त्यसको सँगसँगै तपाईले चाहिँ पठाउन सक्नुहुन्छ है साथीहरू। साथीहरू, तपाईहरुसित पुनः मेरो निवेदन छ, यदि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ बिर्सनु नहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपाल अधिराज्यभित्र प्रकाशित हुने कुनै पनि तहको कुनै पनि क्षेत्रको विज्ञापनहरू यहाँ समयमै र सजिलै प्राप्त गर्न सक्नुहुन्छ है त। र यो यहाँ उल्लेखित कुराहरू यदि तपाईले बुझ्न सक्नु भएन भने यो संस्थाको यहाँ उल्लेखित वेबसाइट मार्फतमा गई तपाईले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र यो विज्ञापन भर्दाखेरि तपाईलाई यदि आवश्यक केही समस्या भएको खण्डमा तपाईले चाहिँ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुन्छ है त साथीहरू। हस् त, धन्यवाद।